दशमीकै दिनदेखि अरिष्ट दूषित असन चिजहरू आफूले नखाने, हविष्यान्न ग्रहण गर्ने। कतिपय हजुरहरू नयाँ व्रतालु हुनुहुन्छ नि त, थालनी गर्दै हुनुहुन्छ, भर्खर भर्खर सुरुवात गर्नुभएको छ। अब हजुरहरू पहिलेदेखि व्रत बसिरहनेहरूलाई त सुन्दा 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 सबै कुरा प्राय आउँदो भइसकेको छ। यस दिन नङ केश काट्न हुँदैन, यो कुरामा ध्यान दिने पहिलो नम्बरमा। एकादशीको दिनमा धेरै बोल्नाले दुर्वाच्य बोल्ने भय हुन्छ, त्यसैले कमभन्दा कम बोल्ने प्रयास गर्नुपर्छ। दोषहरू पापहरू नलागोस् भन्नका लागि हामीले विशेष भगवानको नाम लिनुपर्दछ। अन्नमा विशेष चामल खानु हुँदैन यसरी भनिएको छ, त्यसैले चामल निषेध हो एकादशीको दिनमा। अनि जुवा तास आदि खेल्न हुँदैन, आफू कामुक बन्नु हुँदैन, ब्रह्मचर्यको पालन गर्नुपर्दछ। कोपी, गाजर, सलगम, पालक आदिको सेवन गर्न हुँदैन। यी कुराहरू, यी नियमहरू रहेका छन् गर्न नहुने।